यो नगरपालिकामा तपाईँ उपनगर प्रमुख भइराख्दाखेरि यहाँका जनताहरूले कतिको राहत महसुस गरेका छन्? यहाँका जनताहरूले स्वास्थ्य, शिक्षा अनि त्यसपछि गएर तपाईँको अपाङ्ग भएका व्यक्तिहरू अथवा तपाईँको गरिब दुखीहरू कति होलान् यी थाहा नगरपालिकामा, यी सबै व्यक्तिहरूलाई कसरी हजुरले हेरिरहनु भएको छ, कसरी राहत पुर्याइराख्नु भएको छ?
अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मकवानपुरको स्वास्थ्य क्षेत्रमा उत्कृष्ट नगरपालिका पर्छ, पटक पटक सम्मानित भएको छ।
हजुरको थाहा नगरपालिकाकै जनताले कहिलेसम्म यो ठेक्का त परेको होला, तर कहिलेसम्म यो बाटो पिच हुन्छ भनेर, कहिलेसम्म चाहिँ हामीले राहतको महसुस गर्ने भनेर पनि भनेका छन्। तपाईँको भिडियोमा कमेन्ट गर्नुभएको छ, सही हुनु र सहीमा रहनु जीवनको लक्ष्य हो, लक्ष्य प्राप्ति हो, दाजुलाई सम्मान सहित भन्नुभएको छ। तपाईँले त्यति राम्रो के काम गर्नुभएको छ र सम्मान पाउनु भएको?
राम्रो गरेपछि त त्यतिकै राम्रो भइहाल्यो नि, होइन सर? मैले के भनेको छु भने थाहा नगरपालिकामा हामी यो चेयरमा बसिरहँदाखेरि उपप्रमुख मात्र होइन, हाम्रो प्रमुखसँग पनि एउटा ट्युनिङ मिलेको छ। हामी नराम्रो काम गर्दा।
अब अर्को कमेन्ट छ, सबै यस्तै भए देश सिङ्गापुर बन्थ्यो कि, हामीलाई सिङ्गापुर चाहिएको हो र? यो तपाईँको थाहा नगरपालिका आफैमा एउटा सुन्दर प्राकृतिकको खानी, तपाईँ एउटा धार्मिक क्षेत्रमा पनि एकदम पोख्त भएर लाग्नु भएको छ। तपाईँ पनि सनातन धर्म मान्नुहुन्छ, सनातन धर्मलाई संरक्षण गर्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। तपाईँको यो थाहा नगरपालिकामा मठ मन्दिरहरू पनि धेरै छ। विशेष गरी तपाईँको मठ मन्दिरहरूलाई धार्मिक स्थल बनाउनको लागि र साथै तपाईँको पर्यटकीय क्षेत्र बनाउनको लागि कतिको जोड दिनुभएको छ? यो उत्पादन भइरहेका कृषकहरूलाई हजुरहरूले मलको व्यवस्थापन कसरी गरिरहनु भएको छ? किसानहरूलाई, कृषकहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, अझै तपाईँको यहाँका अर्ग्यानिक चिजहरूलाई कहाँ कहाँ पुर्याउने भन्ने सोच विचार बनाउनु भएको सही छैन? नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। यतिखेर म थाहा नगरपालिकामा आइपुगेको छु। हामीसँग को हुनुहुन्छ भन्ने कुराहरू हाइलाइटहरू पनि थाहा पाइसक्नु भएको छ। हो, हामीसँग भरत गोपालीज्यू हुनुहुन्छ। आजभन्दा केही समय अगाडि हामीले इन्टरभ्यू लिइसकेका छौँ भने आज फेरि मैले केही जनताका कुराहरू चाहिँ तपाईँहरूको माझ लिएर आउँछु, उहाँको कमेन्टहरू केही आयो भने भनेर मैले अस्ति नै भनिसकेको थिएँ भने आज त्यसकै विषयमा छलफल गर्नको लागि फेरि पनि भरत गोपालीजीलाई चाहिँ मैले लिएर आइसकेको छु, उपमेयर साहबलाई। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद कुमारजी, एकदम गजब राम्रो, काइता गुड, बिन्दास, बेटर, जग्गा ज्यावा सबै राम्रो छ।
आराम हुनुहुन्छ? हजुर त झकास हुनुहुन्छ होइन, हजुर एकदम सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। तर अघि म बाटोमा आइराखेको थिएँ, बाटोमा आइराख्दाखेरि जब चन्द्रगिरी नगरपालिका कटिसकेपछि थाहा नगरपालिका ओह्रालो झर्दै गर्दाखेरि त्यहाँको बाटोहरू पिच नभएको देख्दा अथवा त्यहाँ खाल्टा खुल्टीहरू देख्दाखेरि तपाईँको जनताहरूले पनि के भनिराखेको थियो भने त्यहाँको चाहिँ पिच भइरहेको छैन, के कारणले भएको छैन, एकचोटि सोधिदिनुहोस् न हजुर भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि आज मैले प्रत्यक्ष रूपमा हजुरलाई सोध्दैछु, के कारणले पिच नभएको हो?
धन्यवाद कुमारजी। विशेषतः के भने यो अब गाडी यो राणाकालीन समयमा गाडी बोकेर लाने बाटो हो त्यो। अहिले यहाँसम्म यो बाटो बनाउनको लागि धेरै सङ्घर्षका बावजुद यो बाटो यहाँसम्म आइपुगेको छ। र स्मरण के गराउन चाहन्छु भने अहिले बर्खाको टाइममा तपाईँको पानी परेको कारणले अलिकता त्यो पिच छैन, बाटो उबड खाबड भएको होला। नगरपालिकाबाट पनि पटक पटक हामीले मेसिनहरू पठाएर बनाउने गरेका छौँ। बनाउने बित्तिकै फेरि पानी आउँछ, फेरि बिगार्छ, त्यो छ। मैले जानकारी चाहिँ के गराएँ भने मैले तपाईँलाई यसपालि नै तपाईँको चन्द्रगिरीभन्दा उतापट्टि 15 करोडको काम ठेक्का भइसकेको छ, त्यो काम भइरहेको छ, लामा कन्स्ट्रक्सनले परेको छ। र त्योभन्दा माथिदेखि जति पनि यता हाम्रो थाहा नगरपालिकासम्म छ त्यो 25 करोडको ठेक्का भइसकेको छ र त्यो काम पनि सुरुवात गर्ने थालिसकेको छ। तपाईँले देख्नु पनि होला, भित्ता भित्तामा नालीहरूको थुप्रो थुप्रो ढुङ्गाहरूको थुप्राहरू त्यो स्वतन्त्र निर्माण सेवा कम्पनीलाई परेको छ 25 करोडको काम ठेक्का। त्यो काम सुरुवात भइरहेछ। त्यही बिग्रेको छ, समस्या छ, गाह्रो छ भनेर त अब ठेक्का परेको छ। ठेक्काबाट बिस्तारै राम्रो हुन्छ, पक्कै राम्रो दिन आउँछ।
जनताले केसम्म भनेका छन् भने कहिलेसम्म यो ठेक्का त परेको होला, तर कहिलेसम्म यो बाटो पिच हुन्छ भनेर, कहिलेसम्म चाहिँ हामीले राहतको महसुस गर्ने भनेर पनि भनेका छन्।
धन्यवाद। अस्ति भर्खरै हामी त्यही चन्द्रगिरीको डाँडामा हाम्रो सङ्घीय सभासद अनि भौतिक पूर्वाधार मन्त्री अनि योजना आयोगका पूर्व उपप्रमुख लगायतका हाम्रो आदरणीय जयराम लामिछाने दाई लगायत त्यहाँ सडक सरकार समिति अनि दुईवटै ठेकाको ठेकदार साहबहरूको पनि त्यहाँ जमघट भएको थियो। त्यो बाटो अवलोकन पनि गरेका थियौँ। त्यहाँको भएका समस्याहरू के के थियो, समस्याहरूको विषयमा नै अवगत गरायौँ, अवगत पनि भयो, छलफल पनि भयो। र यो 15 करोडको ठेका चाहिँ तपाईँको यो असार मसान्तसम्म थियो र अनि त्यो चाहिँ अलि ढिलाइ ठेका भएको कारणले वैशाखी ठेका भइरहँदाखेरि 15 करोड काम त फेरि सकिँदैन चाँडै। उहाँले त्यो काम सङ्ग्रह नसकेको कारणले कार्तिकसम्म उहाँले सक्छु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेको छ र उहाँले पनि काम चाहिँ अलिक ढिला गरिरहनु भएको भन्ने कुरा जानकारी आएको छ। उहाँले चाँडै काम गर्नको लागि सहजीकरण गर्नुपर्छ भनेर हामीले त्यो पनि कुरा राख्यौँ। उहाँले चाहिँ अब आउने कार्तिकसम्म काम सक्छु भन्ने जस्तो कुरा गर्नुभएको छ। र सँगै अर्को माथि अर्को 25 करोड ठेका परेको छ। त्यो 25 करोडको ठेका चाहिँ तपाईँको आउने असार मसान्तसम्म उहाँको म्याद छ।
ओके,
आउने असार मसान्तसम्म उहाँले पनि त्यो 25 करोड काम चाहिँ चाँडै नै, अझ त्योभन्दा चाँडै नै सम्पन्न गर्छु भनेर उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। सम्भवतः लाग्छ चाँडै नै गर्नुहुन्छ होला। र उहाँहरूलाई पनि हामीले जुन ठेका लिनुभएको छ उहाँहरूलाई पनि हामीले कसरी हुन्छ चाँडै र राम्रोसँग काम गर्नको लागि, सहजीकरणको लागि हामी पनि थाहा नगरपालिकाबाट के कस्तो सहयोग गर्नुपर्छ हामी गर्न पनि सधैँ तयारी भइरहेछौँ।
हजुरको थाहा नगरपालिकाकै जनताले तपाईँको भिडियोमा कमेन्ट गर्नुभएको छ, सही हुनु र सहीमा रहनु जीवनको लक्ष्य हो, लक्ष्य प्राप्ति हो, दाजुलाई सम्मान सहित भन्नुभएको छ। तपाईँले त्यति राम्रो के काम गर्नुभएको छ र सम्मान पाउनु भएको?
काम राम्रो भन्दा पनि राम्रो गरेपछि त त्यतिकै राम्रो भइहाल्यो नि, होइन सर? मैले के भनेको छु भने थाहा नगरपालिकामा हामी यो चेयरमा बसिरहँदाखेरि उपप्रमुख मात्र होइन, हाम्रो प्रमुखसँग पनि एउटा ट्युनिङ मिलेको छ। हामी नराम्रो काम गर्दैनौँ, हामी राम्रो काम गरेर जान्छौँ, अन्याय र अत्याचार गर्दैनौँ भनेर मैले इज्जतका साथ सम्मानका साथ भनेको कुरा फेरि अवगत गराएँ सर। त मैले तपाईँलाई
ओके, अब अर्को कमेन्ट छ, सबै यस्तै भए देश सिङ्गापुर बन्थ्यो कि? हामीलाई सिङ्गापुर चाहिएको हो र?
सिङ्गापुर चाहिएको होइन सर, नेपाल नेपाल जस्तो चाहिँ चाहिएको, थाहानगर थाहानगर जस्तो चाहिँ चाहिएको। थाहानगरमा प्रचुर सम्भावना छ। हेर्नुहोस् न यहाँ प्राकृतिक छटाहरू कति राम्रो छ हेर्नुहोस् न। तपाईँहरू यहाँ बस्दा फर्केर पक्कै पनि जानु मन लाग्दैन होला। थाहानगर जस्तो चाहिँ बनाउनु सर, त्यो बनाउनुको लागि हामी सबैजना मिलेर अगाडि चाहिँ बढ्नुपर्छ।
ओके, अब जनताको कुराहरू धेरै छन् यहाँ, सबै पोजिटिभ कमेन्टहरू मात्रै छन्, सबैजनाले आहा भनेका छन्, सबैले सुन्दर भनेका छन्, सबैले कति राम्रो भनेका छन्, धेरैजनाले धेरै थरीका कमेन्टहरू गरेका छन् भने यो तपाईँको थाहा नगरपालिका आफैमा एउटा सुन्दर प्राकृतिकको खाने, त्यहाँमाथि तपाईँको यो अहिले हामी यो ठाउँमा आउँदाखेरि पनि मनै शान्त भइरहेको छ। तपाईँको यहाँ धेरै थरीका मान्छेहरू छन्, सनातन धर्म, बौद्धिस्ट धर्म, तपाईँको क्रिस्चियन धर्म मान्ने मान्छेहरू धेरैजना छन् भने तपाईँहरूले यो सबै धर्मलाई चाहिँ कसरी संरक्षण गरिरहनु भएको छ?
यस्तो अब संरक्षण भन्दा पनि अब नेपालमा संविधानमा नै यो धर्मनिरपेक्षताको कुराहरू आइसकेको छ। धर्मनिरपेक्षता आइसकेपछि हामीले कुनै पनि धर्मलाई नजिक कुनैलाई टाढा गर्ने भन्ने कुरा रहँदैन। मैले अस्ति पनि भनेको थिएँ, स्मरण गराउन चाहन्छु योभन्दा पहिलो इन्टरभ्यूमा, जहाँ जाँदा आफूलाई आनन्द आउँछ, खुसी मिल्छ, त्यहाँ जाने।
यो नगरपालिकामा तपाईँ उपनगर प्रमुख भइराख्दाखेरि यहाँका जनताहरूले कतिको राहत महसुस गरेका छन्, यहाँका जनताहरूले दुःख पाएका छ कि छैनन्, यहाँका जनताहरूको घर घरमा स्वास्थ्य, शिक्षा अनि त्यसपछि गएर तपाईँको अपाङ्ग भएका व्यक्तिहरू अथवा तपाईँको गरिब दुखीहरू कति होलान् यी थाहा नगरपालिकामा, यी सबै व्यक्तिहरूलाई कसरी हजुरले हेरिरहनु भएको छ, कसरी राहत पुर्याइराख्नु भएको छ?
धन्यवाद सर, यो अलि समग्र क्षेत्र नै समेटेर तपाईँले प्रश्न सोध्नुभयो। थाहा नगरपालिकामा अब यस्तो जनताको इच्छा चाहना आवश्यकताहरू असीमित हुन्छन्। अब कुन चाहिँ इच्छा चाहनालाई पुरा गर्यो भने त्यसलाई अब हामीले राम्रो काम गर्यो भनेर त्यसलाई मापन गर्ने भन्ने रहन्छ। हामी अब यो बजेट बनाउने क्रममा के देखिन्छ भन्दाखेरि हामी शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा, पर्यटन कुरामा हामीले लगानी गर्नुपर्छ, लगानी गराउन भनिरहँदाखेरि तपाईँको के आउँछ भने तल लेभलदेखि चाहिँ योजनाहरू माग भएर आउँदाखेरि सबै यो सडकको लागि भनेर, सडकको पूर्वाधारको लागि भनेर बजेट माग भएर आउँछ। अनि हामीले बाध्य भएर सडकमा अलिक बढी बजेटहरू विनियोजन गर्नुपर्ने आवश्यकता हुन्छ। र खैर तैपनि हामीले यो स्वास्थ्यको क्षेत्रमा चाहिँ थाहा नगरपालिकाले अलिक केही बढी रकम पनि छुट्याएर हामीले राम्रै काम गरेका छौँ। यो अपाङ्गताको क्षेत्रमा तपाईँको सक्नेहरूलाई हामीले यहीँ नगरमा बोलाएर हामीले परिचय पत्र दिइरहेको छौँ भने जो अशक्त हुनुहुन्छ आउन सक्नुहुन्न, उहाँहरूको मामलामा हामीले घर घरमै गएर परिचय पत्रहरू पनि वितरण गर्ने गरेका छौँ। अब स्वास्थ्यको कुरा गर्नुहुन्छ भने मकवानपुरको स्वास्थ्य क्षेत्रमा उत्कृष्ट नगरपालिका पर्छ, पटक पटक सम्मानित भएको छ, सम्मानित भएको नगरपालिकाभित्र पर्छ। र शिक्षामा पनि अब राम्रो नै छ, त्यति चित्त बुझ्दो चाहिँ छैन। शिक्षा क्षेत्रमा चाहिँ अलिकति केही योजनाहरू बनाएर अगाडि बढ्न पर्ने आवश्यकता छ। त्यो योजना बनाउने क्रममा हाम्रो नगर प्रमुखज्यूले पनि अब यो स्कुलको सरकारी स्कुलहरू छ जति पनि, अब त्यो स्कुलहरूलाई हामीले अब मर्ज गरेर अलि ठुलो बृहत चाहिँ स्कुलको कल्पना गरेर अगाडि नबढ्ने हो भने अलिक समस्या आउन सक्छ। त्यसकारण अब शिक्षा अलिकति चेन्ज गरेर अब शिक्षालाई पनि राम्रो बनाउनु पर्छ भन्ने चाहिँ होमवर्क गरेर अगाडि बढिरहनु भएको छ हाम्रो आदरणीय मेयर साहब। पक्कै पनि उहाँले पनि शिक्षामा अलिकति चासो दिएर अगाडि बढिरहनु भएको छ। पक्कै पनि अब शिक्षामा केही परिवर्तन चाहिँ गर्नुपर्ने छ। अब अहिले शिक्षामा चाहिँ कस्तो भयो भने शिक्षा नीति नै अलिकति खराब भयो जस्तो लाग्छ मलाई। अहिले शिक्षामा परिवर्तन गर्न सक्दा अब कस्तो नीति आयो भने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दण्ड दिन पाउँदैन भन्ने कुराहरू छ। अनि जुन अब नैतिक शिक्षाहरू पढाउँथ्यो, त्यो नैतिक शिक्षा, संस्कृत शिक्षाहरू थियो, ती कुराहरू जो चाहिँ अब विद्यार्थीहरूले जान्न पर्ने थियो, सिक्न पर्ने थियो, समाजमा कसरी बस्न पर्ने थियो, समाजमा आफ्नो जिन्दगी कसरी जिउन पर्ने थियो भन्ने कुराहरू यो नैतिक शिक्षाहरू नै यो शिक्षा नीतिले हटाएर लगिसकेपछि अनि कसरी चाहिँ अनि शिक्षा चाहिँ अगाडि बढ्न सक्छ भन्नुहोस् त। त्यस कारण गाह्रो छ। केही शिक्षा नीतिहरू पनि परिवर्तन गरेर अब चाहिँ अलिक कठोर भएर चाहिँ लाग्नुपर्ने स्थिति चाहिँ छ सर।
तपाईँ एउटा धार्मिक क्षेत्रमा पनि एकदम पोख्त भएर लाग्नु भएको छ। तपाईँ पनि सनातन धर्म मान्नुहुन्छ, सनातन धर्मलाई संरक्षण गर्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। तपाईँको यो थाहा नगरपालिकामा मठ मन्दिरहरू पनि धेरै छ। विशेष गरी तपाईँको मठ मन्दिरहरूलाई धर्मस्थल बनाउनको लागि र साथै तपाईँको पर्यटकीय क्षेत्र बनाउनको लागि कतिको जोड दिनुभएको छ?
पक्कै पनि यो थाहा नगरपालिका धार्मिक पर्यटनको लागि एकदमै मेरुदण्डको रूपमा अगाडि बढ्न सक्ने सम्भावना देखेको ठाउँ छ। हामीसँग ती त्यस्ता यस्ता राम्रा राम्रा धार्मिक पर्यटकीय तीर्थस्थलहरू छ, जहाँ चाहिँ हामीले एकपटक स्पर्श गर्दा, एकपटक दर्शन गर्दाखेरि पनि छुट्टै किसिमको आनन्द प्राप्त हुन्छ। यहाँ 108वटा शिवलिङ्गमध्ये 6वटा शिवलिङ्ग ज्योतिर्लिङ्ग, हजुर शिवलिङ्ग भने मैले ज्योतिर्लिङ्गमध्ये 6वटा ज्योतिर्लिङ्ग यही थाहा नगरपालिकाभित्र रहेको छ। र सँगसँगै यहाँ मूर्त अमूर्त किसिमको हामीसँग संस्कृतिहरू पनि संरक्षण गरेर राखेका छौँ। हामीसँग तपाईँको भएका यो सम्पत्तिहरूलाई हामीले संरक्षण गरेर अगाडि बढ्ने हो भने पनि हाम्रो ठुलो मूल्य हो यो। र सँगसँगै यो धार्मिक पर्यटनको विषयमा तपाईँको जब हामी काठमाडौँबाट भित्र छिर्छौँ, छिर्ने बित्तिकै हेर्नुहोस् चितलाङमा, बिसुङखेलमा, यता बजबाराईमा अगाडि बढ्दै आउँदाखेरि तपाईँको कुन्छालमा, कुन्छालबाट अगाडि बढ्दै आउँदा यो ओखर बजार नजिकै झम्केश्वरी महादेव छ। त्योभन्दा हामी अगाडि बढ्दै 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 आउँदाखेरि यो विविध यो पीठहरू छ हामीसँग। हामीसँग बजबारेमा बजबारे मन्दिरको बजबारे माईको मन्दिर छ, जहाँ चाहिँ 3-3 वर्षमा ठुलो मेला लाग्छ। त्यसै गरी यहाँ पालुङमा इन्द्राणी माईको 3-3 वर्षमा मेला लाग्छ, ठुलो शक्तिपीठ छ। त्यसै गरी पाण्डुकेश्वर छ, भद्रतीर्थ छ। अहिले पछिल्लो पटक यहाँ गोरखनाथ मन्दिर त्यतिकै ऊर्जाशील भेटिरहेको छ। त्यहाँ पनि पर्यटक दृष्टिकोणले मान्छेहरू धेरै आउने जाने गरिरहेको छ। त्यहाँ एउटा शक्तिको कुरा, इनर्जीको कुराहरू छ। त्यसै गरी अब तपाईँहरूले पटक पटक दर्शन गरिरहनु भएको छ ऋषिकेश्वर महादेव। ऋषिकेश्वर महादेवको त अब वर्णन गरेर के सकिन्छ र हेर्नुहोस्, त्यहाँनिर बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूको संयुक्त पवित्र तीर्थस्थल भन्ने कुरा छ। त्यहाँबाट अगाडि बढ्दाखेरि तपाईँको उता आगरातिर पनि हाम्रो एकदम शक्तिको कुराहरू छन्। त्यहाँ कुटकुटेश्वर महादेव मन्दिर 64 शिवलिङ्ग मध्ये एउटा शिवलिङ्ग त्यहाँ छ। त्यसकारण हामीसँग यो धेरै यावत कुराहरू सँगसँगै अहिले पछिल्लो पटक चाहिँ हामीले यो थाहा नगरपालिकाले एउटा गौरवको योजनाको रूपमा प्रस्तुत गरेका छौँ। मैले तपाईँलाई देखाएको छु यहाँ मोक्षधाम। यो मोक्षधामलाई पनि हामीले एउटा इतिहास रच्ने किसिमले बनाउनुपर्छ भनेर हामी अध्ययन अनुसन्धान राखेका छौँ, लागेका छौँ। र त्यहाँनिर हामीले यसपालि थाहा नगरपालिकाले निधि तथा कार्यक्रममा पनि यो मोक्षधाम बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहँदाखेरि तपाईँको प्रदेश सरकारले पनि केही पैसा बजेटहरू छुट्याएको छ भने थाहा नगरपालिकाले पनि केही बजेट छुट्याएर हामी अगाडि बढिसकेका छौँ। त्यहाँ 108 धारा बनाउने कुरा छ, जहाँ शङ्खमूलकै स्वरूप दिएर हामी 108 धारा पनि बनाउन तयारी छौँ। यो मोक्षधाम चाहिँ तपाईँको ऐतिहासिक र शास्त्रीय प्रमाणका साथ हामी बनाउँदैछौँ। त्यो विश्वको 3वटा शङ्खमूल मध्ये एउटा शङ्खमूल यहाँ छ, यो थाहा नगरमा छ। त्यही शङ्खमूल क्षेत्रमा नै हामीले यो मोक्षधाम बनाएर यो पवित्र तीर्थस्थल जहाँ चाहिँ त्यो शङ्खमूलमा यो मोक्षधाम बनाइरहँदाखेरि नेपालको मात्रै नभएर विश्वका व्यक्तिहरू आएर एकपटक टेक्नुपर्छ र त्यो टेकेर त्यहाँको माटो निधारमा लगाउँदाखेरि पवित्र हुन्छ, चन्दन बराबरको हुन्छ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु। हामी बनाउँछौँ, त्यो बनाएर शीघ्रै बनाएर जाने तयारी गर्दैछौँ।
यो माटोको विषयमा पटक पटक कुरा आइराख्दाखेरि माटो पवित्र छ, माटोको टिका लगायो भने पनि हामीलाई धेरै राम्रो हुन्छ, शान्ति मिल्छ भनेर हजुरले पटक पटक भनिराख्दाखेरि कृषकहरू यहाँ धेरैजना हुनुहुन्छ, खेती किसान गर्ने र त्यहाँ धेरै तपाईँको यहाँ काउली उत्पादन हुन्छ, बन्दा उत्पादन हुन्छ, तपाईँको खेती किसान गर्ने र त्यहाँ धेरै तपाईँको यहाँ काउली उत्पादन हुन्छ, बन्दा उत्पादन हुन्छ, तपाईँको सिमला मिर्च उत्पादन हुन्छ, तपाईँको यहाँ खुर्सानी उत्पादन हुन्छ, विभिन्न कुराहरू उत्पादन हुन्छ। यो उत्पादन भइरहेका कृषकहरूलाई हजुरहरूले मलको व्यवस्थापन कसरी गरिरहनु भएको छ, किसानहरूलाई कृषकहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, अझै तपाईँको यहाँका अर्ग्यानिक चिजहरूलाई कहाँ कहाँ पुर्याउने भन्ने सोच विचार बनाउनु भएको छ छैन?
यस्तो हो, यो किसानको क्षेत्रमा हाम्रो यो थाहा नगरपालिका पर्यटकीय क्षेत्र सँगसँगै यो बेमौसमी तरकारीको एकदम पकेट क्षेत्र हो।
ओहो।
यहाँको तरकारीहरू हामीले देशका विभिन्न ठाउँमा पठाउँछौँ, सँगसँगै इन्डिया पनि यहाँबाट निर्यात हुन्छ। यहाँ तपाईँको बेमौसमी तरकारी उत्पादन हुनुभएको कारणले यहाँको किसानहरूले तपाईँको यो आत्मनिर्भरता चाहिँ राम्रै छ यहाँ। र मलको कुरा गर्दाखेरि अब मलमा चाहिँ तपाईँको नेपाल सरकारको नीति नै त्यस्तो हो के हो, मल प्रशस्त रूपमा किसानले चाहेको जति प्राप्त भइरहेको छैन। त्यो भनिरहँदाखेरि पनि अझ हामीले चाहिँ के गरिरहेका छौँ भने थाहा नगरपालिकामा अलिक फरक किसिमको खेती हुन्छ, अलि बढी मल चाहिन्छ भन्ने हेतुले हामीले यो कृषि सामग्री संस्थान यो नेसनल ट्रेनिङहरूसँग समन्वय गरेर अन्तपालिकामा पठाउने भन्दा र हामीलाई कोटामा आउने मलभन्दा अलि बढी चाहिँ ल्याउने पहल गरिरहेका छौँ, ल्याइरहेका छौँ। तर त्यो आउँदाखेरि पनि हामीलाई प्रशस्त रूपमा पुगेको छैन त्यो मल। अब यसमा चाहिँ नेपाल सरकार, प्रदेश सरकारले एकदमै विशेष गरी ध्यान दिनुपर्ने आवश्यकता छ। म जोरदारका साथ माग पनि गर्छु, किसानलाई यदि सफल बनाउने हो, कृषि प्रधान देश हामीले भनिरहँदाखेरि मलको पर्याप्तता त हुन पऱ्यो नि बाबा।
ओहो।
कति चाहिँ किसानहरू चाहिँ समस्यामा जगडिरहने भन्ने कुरा पनि छ। र सँगसँगै अब यो अर्ग्यानिक खेतीतर्फ अब थाहा नगरपालिका बिस्तारै बिस्तारै उन्मुख चाहिँ हुनपर्छ। त्यो भएन भने पछि समस्या हुनसक्छ। त्यो खेतीपातीमा अलिकता बढी विषादीहरू युज गर्ने भएको कारणले त्यति धेरै त भएको छैन, तैपनि त्यसले गर्दाखेरि चाहिँ अलि नसर्ने रोगहरू चाहिँ आउने हो कि भन्ने कुराहरू भइरहेछ। अहिले अलिकता नसर्ने रोगहरू अलिक बढी देखिरहेको छ। त्यसकारण अलिक सचेत चाहिँ हुनुपर्ने आवश्यकता छ। यहाँका किसानहरू माटो अहिलेसम्म त्यति धेरै बिग्रिसकेको छैन, बिग्रिने क्रममा गइसकेको छ। अब त्यो माटोले नबिगारिकन सुधार गरेर त्यसलाई संरक्षण गर्नुपर्ने चाहिँ आवश्यकता भइसकेको छ। अहिले पछिल्लो पटक थाहा नगरमा मात्रै होइन, यो नेपाल अधिराज्यभरिमा होला सायद यो झार मार्ने औषधि रहेछ त्यो। हुन त नेपाल सरकारले ब्यान गरे भन्ने कुरा छ, तैपनि त्यो झार मार्ने औषधिले गर्दा चाहिँ अलिक व्यापक रूपमा यो प्रकृतिमाथि नै एकदमै आक्रमण भएको जस्तो लाग्छ मलाई, एकदमै दुःख लाग्छ। त्यस कारण ती त्यस्ता कुराहरूलाई अब नेपाल सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकता छ।
ओके।
हामीले हाम्रो थाहा नगरबाट चाहिँ आफूले गर्नुपर्ने दायित्व कर्तव्यहरू पुरा चाहिँ गरिरहेका छौँ।
अन्तिममा जस्तै हामीले धेरै लामो कुराकानी गरिसकेका छौँ दर्शकहरू, तपाईँहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ उपमेयर कस्तो, नगरपालिका नगर प्रमुख कस्तो भन्ने कुराहरू तपाईँले प्रत्यक्ष रूपमा हामीलाई पटक पटक हेरिरहनु भएको छ। विभिन्न ठाउँको विभिन्न गतिविधि तपाईँले निगालिराख्नु भएको छ भनिसकेपछि अब म नगरपालिकामा आइपुगेँ अहिले। जस्तै नगरपालिकामा धेरैजना बुढा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। अब ज्येष्ठ नागरिकहरू यहाँ काम गर्न आउँदाखेरि अथवा कुनै पनि काम गर्न आउँदाखेरि लाइन कतिको बस्नुपर्छ, कर्मचारीबाट दुःख कतिको भोग्न परेको छ, हजुरहरूबाट दुःख कतिको भोग्न परेको छ, अथवा तपाईँको सरस्वती काम हुन्छ कि अथवा तपाईँ घन्टौँ लाइन बसेर काम गर्नुपर्ने अवस्था आउँछ कि, कसरी चाहिँ म्यानेजमेन्ट मिलाउनु भएको छ हजुरहरूले?
अनि यस्तो हामीले त्यस्तो ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू जति पनि आउनुहुन्छ त्यस्तो कार्य सम्पादनमा हामी त्यति धेरै अप्ठ्यारो छैन सर। हामी थाहा नगरपालिका कार्य सम्पादन र सुशासनमा पनि मकवानभित्र अग्रणी स्थानमै छौँ।
ओहो।
त्यस कारण त्यस्तो समस्या छैन। हामीले एकदमै चाँडै नै एकदम सहजसँग हामीले काम गर्ने वातावरण बनाएको छ सोच्छु।
दर्शकवृन्द, तपाईँलाई मैले सबै कुराहरू भनिराख्दाखेरि म आफैलाई यो नगरपालिका मन परेर चाहिँ मैले पटक पटक इन्टरभ्यू लिइराखेको छु, तपाईँको माझ प्रस्तुत गरिरहेको छु। तपाईँले प्रत्यक्ष रूपमा हामीलाई जहाँ जहाँबाट निगालिरहनु भएको छ, तपाईँले आफैले पनि निगालिरहनु भएको छ कि नगरपालिका कस्तो हुनुपर्छ, नगर प्रमुख कस्तो हुनुपर्छ, उपमेयर कस्तो हुनुपर्छ, यहाँका वडा अध्यक्षज्यूहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँले आफैले निगालिरहनु भएको छ। हामी यहाँ आयौँ, यहाँ आइसकेपछि कुनै पनि व्यक्ति लाइन बस्नु परेको छैन, भिडभाड छैन, एकदमै सजीकरण तरिकाले सजिलो तरिकाले चाहिँ कामहरू उहाँहरूले गरिदिइरहनु भएको छ भनिसकेपछि हामीले उहाँहरूलाई साँच्चीकै यो थाहा नगरपालिकाको जस्तै मेयर साहब उपमेयर साहब हुने हो भने नगरपालिका मात्रै होइन कि काठमाडौँ लगायत 77 जिल्लाका नगरहरू बन्नको लागि धेरै समय लाग्दैन भन्न चाहन्छु। यति भन्दै उपमेयर साहबलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु समय र संवादको लागि।
धन्यवाद कुमारजी, खुसी लाग्यो तपाईँहरूको सहयोग सद्भाव।
मनमा लागेको कुराहरू केही भन्नु छ अन्तिममा?
यस्तो थाहा नगरपालिकामा सबै राम्रो मात्रै काम नभएको पनि होला, काहीँ कतै चुकेको पनि हुनसक्छ। ती कुराहरू हामी जनप्रतिनिधिहरूलाई थाहा नहुन सक्छ। यदि ती त्यस्ता कुराहरू छ भने तपाईँहरू सचेत जनताले कमेन्ट मार्फत आफ्नो आउँछ, तर प्रत्यक्ष भेटेर सुधार्ने मौका, सुध्रिने मौका दिनुपर्छ। सबै ठाउँमा सबैतिर 100% राम्रो मात्रै हुन्छ भन्ने छैन नि त सर। हामीलाई ती कुराहरू थाहा नहुन सक्छ। यहाँका कर्मचारीहरूले पनि काहीँ कतै तपाईँहरूले दुःख दिएको छ, बदमास गरेको छ भने त्यो हामीलाई जानकारी नहुन सक्छ, होइन? हामीलाई ती कुराहरू जानकारी नआएको छ, तपाईँहरूसँग त्यस्तो कुराहरू जानकारी छ भने ती कुराहरू पनि तपाईँहरूले इज्जतका साथ, सम्मानका साथ आउनुहोस्, भन्नुहोस्। राम्रो गर्न लागि तपाईँ हामी सँगै सहकार्य गरेर अगाडि बढ्ने समस्याको समाधान हुन्छ।
समस्याको समाधान हुन्छ।
त्यसकारण थाहा नगर बनाउनको लागि जनप्रतिनिधिले मात्रै होइन, कर्मचारीले मात्रै होइन, तपाईँहरू सबै जनता जनार्दनहरू मिलेर नै हामी अगाडि बढ्ने हो। त्यसकारण सँगै बसौँ, सँगै सहकार्य गरेर अगाडि बढौँ भन्ने म सन्देश दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।